यहाँहरूलाई थाहै छ, नयाँ नेपाली सिनेमाहरू रिलिज भएका छैनन्, तर रिलिज भइसकेका सिनेमाहरू हामीले युट्युबमा हेर्न सक्छौँ र यदा कदा युट्युबमा ती रिलिज भइसकेका सिनेमाहरू पनि ब्रोडकास्ट भइरहेका छन्। आज हामीले एउटा पुरानो सिनेमा हेरेका छौँ र त्यसको समीक्षा गर्न आइरहेका छौँ। चलचित्र कबड्डी कबड्डी दयाहाङ राईको धेरैभन्दा धेरै सफलमध्ये एउटा चलचित्र हो। यद्यपि उनको करियरको टर्निङ पोइन्ट लुट थियो, तर फ्रेन्चाइजको रूपमा लुट 2 त्यति सफल नभएपछि कबड्डीको सिरिजहरूले उनलाई राम्रोसँग चिनाएको छ र कबड्डीका तिनैवटा सिरिजहरू अत्यन्त सफल रहेका छन् र समीक्षकहरूले पनि मन पराएका छन्। हामीले तेस्रो सिक्वेलसम्म आइपुग्दाखेरि काजी र मैयाको प्रेम नै कबड्डीको मुख्य विषयवस्तु रहेको त थाहा पाइसकेका छौँ। तर यहाँनिर पहिलो कबड्डीको चर्चा गर्नुपर्दाखेरि मुस्ताङको रमणीय दृश्यमा चलचित्र खिचिएको छ र त्यो काजीको सपना जो मैयालाई बिहे गर्ने, मैयासँग जीवन निर्वाह गर्ने जुन उसको सपना हुन्छ, त्यो पेरिफेरीमा कथा बुनिएको छ र उसले अनेक बहानाले मैयाको नजिक आउने प्रयत्न गर्छ, उसलाई फुल उपहार दिने र केही तन्त्र मन्त्रको विद्या पनि चलाउने, त्यस्तै गरेर उसलाई इम्प्रेस गर्न उसले हरेक कुराहरू अपनाउँछ र त्यो कुरा गर्नमा, त्यो काम फत्ते गर्नमा उसका दुई सहयोगी बिके र छन्त्यालले पनि सहयोग गरिरहेका हुन्छन्। तीन घनिष्ठ मित्रहरूले एक आपसमा रमाइलो गर्छन्, नोकझोक गर्छन् र त्यहाँ हास्यरस पैदा गर्छन्। चलचित्र कमेडी बेसमा बनाइएको छ, यसले पनि त्यो गर्नु स्वाभाविकै हो। काजीको भूमिका निर्वाह गरेका दयाहाङ राईलाई पढ्न लेख्न आउँदैन र मोटरसाइकल चलाउन पनि आउँदैन। उनले बिकेको सहाराले मोटरसाइकलमा सवारी गर्छन् र मैयाको अगाडि पछाडि दौडिरहन्छन्। तीनजना मित्रहरूको जो घनिष्ठता बढ्छ कथा सुरु भइसकेपछि, त्यसले गर्दाखेरि कविता आले जो दयाहाङको आमा बनेर भूमिका निर्वाह गरेकी छिन्, उनले त्यो कुरा थाहा पाउँछिन् कि मैयालाई काजीले मन पराउँछ र तर यहाँनिर ऊ मामाको छोरी भएको हुनाले हक जमाउने प्रथा पनि रहेको छ, त्यो पनि आफ्नो ठाउँमा छ। तर बाबुआमाहरू मैयाको स्वीकृति नभएर विवाह गराउने पक्षमा छैनन्, तर दयाहाङ भने मरिहत्ते गरेर मैयाको पछि लागेका छन्। यसै क्रममा काठमाडौँबाट घुम्न र केही काम भनेर एकजना युवा आइपुग्छ, विवेक भनेर। तर असलमा विवेक कुन कामको लागि आएको हो र यसले के कस्तो रहस्यहरू जन्माउँछ, त्यो उसले मैयालाई पढाउनका लागि भनेर काठमाडौँ लगिसकेपछि हामीले थाहा पाउँछौँ। र पहिलो भागमा जति रमणीय दृश्यहरू छन्, जति हिमाली पहाडी भागहरू छन्, मुस्ताङको रमाइलो दृश्य हामीले देख्न सक्छौँ। त्यस्तै गरेर पछिल्लो भागमा काठमाडौँको कोलाहल, व्यस्त वातावरण, जाल झेल, षड्यन्त्रहरू, एक्सन्सहरू त्यहाँ देखाइएको छ। त्यसकारण हामीले दुईवटा अलग अलग सिनारियोमा चलचित्रलाई डिभाइड गरेको पाउँछौँ। त्यो हिसाबले हेर्नमा पनि मजा आएको छ। जति पहिलो एउटा रमाइलो सादगी छ चलचित्रमा, दोस्रो हाफमा भने त्यहाँ केही षड्यन्त्रहरू छ, त्यसले दर्शकलाई अलिकति थ्रिल पनि उत्पन्न गराउँछ। तसर्थ हेर्दाखेरि चलचित्रले हामीलाई इङ्गेजिङ बनाउँछ, एन्टरटेन गर्छ, हँसाउँछ र कहीँ ठाउँमा हामीलाई त्यो पात्रहरूसँग रिलेट पनि गर्छ। वैदेशिक रोजगारमा पठाउनको लागि म्यान पावर व्यवसायीहरूले जुन युवाहरूलाई ठग्ने, पैसा खाइदिने यस्तो चलन रहेको छ, यो त्यसको रिभेन्जको कथा पनि भन्छ यो चलचित्रले। र म्यान पावर व्यवसायको त्यो षड्यन्त्रले कसरी कथाका पात्रहरूलाई मुस्ताङसँग लगेर जोड्छ, त्यो कुरालाई रामबाबु गुरुङले राम्रोसँग प्रस्ट्याएका छन्, उपेन्द्र सुब्बाले राम्रोसँग लेखेका छन्। त्यसले गर्दाखेरि पनि चलचित्र निकै सफल रहेको थियो र दर्शकहरूबाट मन पराइएको थियो। हामीले चलचित्रमा खोट लाउनु पर्ने खासै ठाउँहरू देखेका छैनौँ। संवादहरू राम्रोसँग लेखेका छन्, पञ्च लाइनहरू विशेष गरी राम्रोसँग लेखिएका छन्। यसको सारा श्रेय भनेको निश्चल या रामबाबु, उपेन्द्र सुब्बाहरूलाई जान्छ। सिनेमाटोग्राफी पनि पुरुषोत्तम प्रधानको उम्दा नै रहेको छ, राम्रो मान्नुपर्छ। त्यस्तै गरेर पात्रहरूले पनि अत्यन्त राम्रोसँग हँसाएका छन्, आफ्नो भूमिका निर्वाह गरेका छन् र काजी, छन्त्याल, बिके यी सबै पात्रहरूले अत्यन्त राम्रोसँग पकड जमाएका छन्, त्यो चरित्रसँग भिजेका छन्। तर आउट अफ it मलाई सबैभन्दा मन परेको क्यारेक्टर भनेको शिशिर बाङ्देलको नै रहेको छ। उनको एउटा हेभी आवाज र उनले बोल्ने स्ल्याङ ल्याङ्ग्वेजहरू जसलाई बिप पनि गरिएको छ, त्यो हिसाबले निकै खतरनाक भिलेन देखा पर्छन् उनी। उनको आवाजमा पनि दम छ, उनको फेसियल एक्सप्रेसनहरू निकै राम्रो मान्नुपर्छ र पर्सनली मलाई यी कलाकारले निभाएको पात्रहरू निकै नै मनपर्ने गर्छ। सहरको शिशिर बाङ्देलको सुरुको सिनमा आफ्नी गर्लफ्रेन्डसँग बसिरहेको बेलामा त्यहाँ उनीहरूले चेस खेलेको देखाइएको छ।
यद्यपि उनी धोकाधडी, ठगी, जालझेलको बिजनेसमा छन्, यस कारणले उनले त्यहाँनिर चेस राख्नुभन्दा अरू कुनै नै सामग्री राखेर या मादक पदार्थ पिइरहेको, मद्यपान, धुम्रपान गरिरहेको दृश्य देखाएको भए अझ राम्रो हुन्थ्यो। त्यस्तो षड्यन्त्रमा लाग्ने व्यक्तिहरूले सम्भवतः चेस जस्तो खेल कमै खेल्ने गर्छन्, नखेल्ने भन्ने होइन, तर कमै खेल्न सक्छन्। त्यो हिसाबले त्यहाँनिर अलिकति ध्यान पुर्याउन सकिएको छैन, नत्र भने चलचित्रले हामीलाई फेरि हेरौँ हेरौँ लाग्ने बनाउँछ। हामीलाई कहिले मुस्ताङ पुर्याउँछ, कहिले काठमाडौँ पुर्याउँछ, तर समग्रमा राम्रो चलचित्र बनेको छ र हामीले मुक्त कण्ठले यसको प्रशंसा पनि गरेका छौँ। फेरि हामी अर्को कुनै सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस् र यहाँहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।